संविधान संशोधनका लागि मस्यौदा निर्माण अन्तिम चरणमा पुगेको प्रधानमन्त्री दाहालको भनाई, परराष्ट्र नीतिमा कुनै विचलन नआएको दावी। संसदद्वारा महाअभियोग सिफारिस समिति गठन, मुख्य चार दलका 11 जना सदस्य तोकिए। भूतपूर्व गोर्खा सैनिकका समस्या समाधानका लागि नेपाल र बेलायत सरकारको तत्परता, अर्को साता त्रिपक्षीय वार्ता हुने। इराकको मोसुललाई आइएसको कब्जाबाट मुक्त गराउन गरिएको कारवाहीपछि हालसम्म करिब 5000 सर्वसाधारण सिरिया पलायन। र झापा 11 र मनाङ मर्स्याङदी क्लब चितवनमा जारी विकास रनिङ सिल्ड फुटबल प्रतियोगिताको क्वार्टर फाइनल प्रवेश, नेपाल पुलिस पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी साजना र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधनका लागि मस्यौदा निर्माण अन्तिम चरणमा पुगेको बताउनु भएको छ। संसद बैठकलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले संविधान संशोधनको ड्राफ्ट अन्तिम चरणमा पुगेको जानकारी गराउनु भएको हो। उहाँले आफू नेतृत्वको सरकारले संविधान संशोधन गरेर देशलाई सहज दिशामा अघि बढाउन र स्थानीय तहको निर्वाचन गर्ने विषयलाई प्राथमिकतामा राखेको उल्लेख गर्नुभयो। आन्दोलनरत दलहरूलाई सहमतिमा ल्याउन संविधान संशोधन र तिनै तहको निर्वाचनका लागि सबै दलहरूसँग छलफल र सहमतिका साथ अघि बढ्ने उहाँको भनाइ छ।
सबै राजनीतिक दलका नेता साथीहरूलाई र सबै मान्य सदस्यहरूलाई विशेष अपील गर्न चाहन्छु कि हामीले अब फेरि एउटा सहमति समझदारी बनाएर संविधान कार्यान्वयन गर्ने चुनौतीको सामना गर्नु छ। म त्यसको निम्ति सरकारले गर्नुपर्ने कुनै कसर बाँकी नराख्ने विश्वास दिलाउन चाहन्छु र मलाई के विश्वास छ भने छिटै राष्ट्रिय एउटा सहमतिको वातावरण बन्छ, संविधानको स्वीकार्यता फराकिलो बन्छ, सबैको सहभागितामा संविधान संशोधनको प्रक्रिया अगाडि बढ्छ र हामीले चैतभित्र स्थानीय तहको निर्वाचन गर्ने वातावरण बन्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। यदि हामीले निर्वाचन गर्न सकेनौं र हामीले अर्को माघ 7 गतेसम्म जसरी भनिएको छ त्यो बेलासँग संसद हामीले खडा गर्न सकेनौं, प्रतिनिधि सभा खडा गर्न सकेनौं भने देश ठूलो राजनीतिक दुर्घटनामा जाने खतरा अहिले पनि विद्यमान छ। त्यसकारण हामी दलहरूको बीचमा कतिपय विषयमा विमतिहरू हुन सक्छन्, तर राष्ट्रको हितको अगाडि, आम नेपाली जनताको हितको अगाडि ती सबै विषय गौण हुन्।
प्रधानमन्त्री दाहालले स्थानीय तह पुनर्संरचना आयोग मार्फत स्थानीय तहको पुनर्संरचनालाई टुंग्याउन सरकारले सहजीकरण गर्दै आएको जानकारी गराउनुभयो। उहाँले अर्को प्रसंगमा नेपालको परराष्ट्र नीति र कूटनीतिमा कुनै विचलन नआएको पनि बताउनु भएको छ। नेपालको परराष्ट्र नीतिमा विचलन आउन नदिई सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो।
नेपालको परराष्ट्र नीतिमा वा कूटनीतिमा कुनै पनि विचलन आएको छैन र आउने प्रश्न पनि उठ्दैन तथा त्यस्तो विचलन आउन नदिई नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न क्रियाशील रहँदै संयुक्त राष्ट्रसंघको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानून र विश्व शान्तिको मान्यताको आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्न वर्तमान सरकार प्रतिबद्ध छ र यसका क्रियाकलापहरू यसै दिशातर्फ उन्मुख रहेको कुरा समेत म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु।
प्रधानमन्त्री दाहालले ब्रिक्स बिमस्टेक सम्मेलनमा सहभागिताले नेपालको शिर उच्च बनाएको र राष्ट्रिय हितको प्रवर्धन भएको दावी गर्नुभयो। चिनिया राष्ट्रपति सी जिनपिङ र भारतीय समकक्षी नरेन्द्र मोदीसँग एकसाथ भएको भेटले छिमेकी राष्ट्रमा चर्चा पाए पनि मुलुकमा आफूले भने आलोचना सहनु परेको उहाँले उल्लेख गर्नुभयो।
त्यसअघि माओवादी केन्द्रको सिंहदरबारमा आज बसेको संसदीय दलको बैठकमा प्रधानमन्त्री दाहालले सरकार संशोधन प्रस्ताव दर्ता गर्ने तयारीमा जुटेको जानकारी गराउनु भएको थियो। उहाँले संविधान संशोधन गर्न सबै दल सहमत भए पनि के के विषयमा गर्ने भन्नेमा सहमति हुन बाँकी रहेको उल्लेख गर्नुभयो। प्रमुख प्रतिपक्षी नेकपा एमालेसँग पनि संशोधनको विषयमा छलफल भइरहेको प्रधानमन्त्रीले बताउनु भएको बैठकमा सहभागी सांसदले बताएका छन्। माओवादी संसदीय दलका नेता समेत रहेका दाहालले बैठकमा संविधान संशोधन गरेर आगामी चैतमा स्थानीय निकायको निर्वाचन गराउने विषयमा सरकार क्रियाशील रहेको बताउनु भएको सांसद अञ्जना चौधरीले बताउनुभयो। संविधान संशोधन गर्दा अन्य विषयमा दलहरूबीच खासै मतभेद नरहेको भन्दै दाहालले सीमाङ्कनको विषयमा थप छलफल गरेर प्रस्ताव लैजाने बताउनु भएको थियो। बैठकमा दाहालले आफ्नो गोवा भ्रमण, ब्रिक्स बिमस्टेक आउटरिच सम्मेलनबारे पनि जानकारी गराउनु भएको थियो।
व्यवस्थापिका संसदले 11 सदस्यीय महाअभियोग सिफारिस समिति गठन गरेको छ। नेपाली कंग्रेस र एमालेबाट 4-4 तथा माओवादी केन्द्रबाट 2 र राप्रपा नेपालबाट 1 जना समितिमा सदस्य रहेका छन्। संसदको आजको बैठकले महाअभियोग सिफारिस समिति गठनको प्रस्ताव पारित गरेको हो। समितिमा कंग्रेसबाट ज्ञानेन्द्र बहादुर कार्की, दीपक कुइकेल, फर्मुल्लाह मन्सुर र कुमारी लक्ष्मी राई तथा एमालेबाट केशव बडाल, सुशीला नेपाल, पार्वत गुरुङ र रेवती रमण भण्डारी हुनुहुन्छ। त्यस्तै माओवादीबाट अमन लाल मोदी र रामनारायण बिडारी हुनुहुन्छ। राप्रपा नेपालबाट दिलनाथ गिरी समिति सदस्य बन्नु भएको छ।
संसदको महिला, बालबालिका, ज्येष्ठ नागरिक र समाज कल्याण समितिले चिकित्सा क्षेत्रमा देखिएको अनियमितता अध्ययन गर्न उपसमिति बनाएको छ। सिंहदरबार स्थित समितिको सचिवालयमा आज बसेको बैठकले चिकित्सा क्षेत्रमा शुल्क, सिट र प्रवेश परीक्षामा देखिएको अनियमितता अध्ययनका लागि 9 सदस्यीय उपसमिति गठन गरेको हो। उपसमितिलाई शुल्कमा देखिएको अनियमितता, प्रवेश परीक्षा, काठमाडौँ विश्वविद्यालयले लिएको प्रवेश परीक्षामा अख्तियारको हस्तक्षेप भए नभएको तथा सिट निर्धारण सम्बन्धमा अध्ययन गरी 15 दिनभित्र प्रतिवेदन पेश गर्ने जिम्मेवारी दिएको समिति सभापति रञ्जु कुमारी झाले जानकारी दिनुभयो। समिति बैठकमा स्वास्थ्य मन्त्री गगन थापाले केदार भक्त माथेमा संयोजकत्वको कार्यदलको प्रतिवेदनलाई निर्देशक डकुमेन्ट्रीको रूपमा लिएर काम अघि बढाइरहेको जानकारी गराउनु भएको थियो। उहाँले शैक्षिक सत्रलाई असर नपर्ने गरी अर्को व्यवस्था नहुन्जेलसम्म नेपाल मेडिकल काउन्सिललाई काम अगाडि बढाउन निर्देशन दिएको बताउनुभयो।
भूतपूर्व गोर्खा सैनिकका समस्या त्रिपक्षीय वार्ताद्वारा समाधान गर्न बेलायत नेपाल सरकारले तत्परता देखाएका छन्। समस्या समाधानका लागि बेलायत सरकारले त्रिपक्षीय वार्ता राखेको संघर्षरत गोर्खा सत्याग्रह संयुक्त संघर्ष समितिले जनाएको छ। समितिले सो वार्तामा सहभागी हुनु पूर्व साझा धारणा तय गर्ने बताएको छ। वार्ताका एजेन्डामा गम्भीर छलफल गरी साझा धारणा निर्माण गर्न आगामी 22 अक्टोबरमा बेलायतमा एक विशेष बैठक डाकिएको छ। समितिले सो भेलामा जिम्मेवार गोर्खा संघ संस्थाहरू र सरकारवाला सबैलाई सहभागी भई आफ्नो सुझाव दिन आग्रह समेत गरेको छ। विशेष बैठकमा वार्ताका एजेन्डा बुँदागत रूपमा छलफल गरी अनुमोदन गर्ने र वार्ताका लागि प्रतिनिधि तथा विज्ञहरू समेत चयन गरिने संघर्ष समितिका अभियान निर्देशक ज्ञानराज राईले बताउनु भएको हाम्रा बेलायत सहकर्मी नवीन पोखरेलले जनाएका छन्। भूपू गोर्खाहरूले समान पेन्सन लगायत माग राख्दै करिब 3 दशक यता आन्दोलन गर्दै आएका छन्। समितिले नोभेम्बर 7 सम्म बेलायत सरकारले समाधानको पहल नगरे फेरि आमरण अनसन बस्ने चेतावनी दिँदै आएको छ।
अस्थायी शिक्षकले आन्तरिक प्रतियोगिताबाट स्थायी गरिनुपर्ने माग राख्दै काठमाडौँको माइतीघर मण्डलामा रिले अनसन सुरु गरेका छन्। अस्थायी शिक्षक संघर्ष समितिले अस्थायी शिक्षकको आन्तरिक प्रतियोगिता गर्नुपर्ने, स्थायी हुन नसकेकालाई औषधिको सुविधा प्रदान गर्नुपर्ने लगायतका माग राखी आजदेखि 3 दिने रिले अनसन सुरु गरेको समितिका अध्यक्ष निरेन्द्र कुँवरले जानकारी दिनुभयो। समितिले 60 वर्ष पुगी अवकाश प्राप्त अस्थायी शिक्षकलाई औषधि उपचार र उपदानको व्यवस्था गर्नुपर्ने, स्थायीका लागि हुने परीक्षामा उत्तीर्ण हुने शिक्षकको पदावधि अस्थायी नियुक्ति भएकै मितिदेखिको गणना हुनुपर्ने लगायत माग राखेको छ। शिक्षा ऐन 8औं संशोधनले अस्थायी शिक्षकको मागलाई सम्बोधन गर्न नसकेको भन्दै समितिले पुनः संशोधनको माग समेत गरेको छ।
भारतीय राष्ट्रपति प्रणब मुखर्जीको कार्तिक 19 गते हुने जनकपुर भ्रमणलाई सफल बनाउन जिल्ला प्रशासन कार्यालय धनुषाले आवश्यक तयारी तीव्र बनाएको छ। प्रमुख जिल्ला अधिकारी दिलीप कुमार चापागाईले आज संचारकर्मीसँगको छलफलमा तयारीका बारे जानकारी दिनुभएको हो। 3 दिवसीय भ्रमणका क्रममा कार्तिक 17 गते काठमाडौँ आउन लागेका भारतीय राष्ट्रपति मुखर्जी कार्तिक 19 गते जनकपुर जाने कार्यक्रम छ। भ्रमणको कार्यक्रममा उहाँले जानकी मन्दिरमा पूजापाठ गर्नुका साथै जनकपुर यदुकुहा सडकको शिलान्यास गर्ने कार्यक्रम रहेको प्रजिय चापागाईले बताउनुभयो। भारतीय राष्ट्रपतिको स्वागत तथा अभिनन्दनका लागि जनकपुर उपमहानगरपालिकाका कार्यकारी अधिकृतको संयोजकत्वमा नागरिक अभिनन्दन समिति समेत गठन गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपाले संविधान संशोधन प्रक्रियामा भइरहेको ढिलासुस्तीबारे आफ्नो धारणा सार्वजनिक गर्न सरकारसँग माग गरेको छ। विगतमा भएको 3 बुँदे सहमति अनुसार संविधान संशोधन गर्न उदासीनता देखाएको भन्दै तमलोपाले सरकारको धारणा सार्वजनिक गर्न माग गरेको हो। पार्टीको जिल्ला अध्यक्ष, केन्द्रीय पदाधिकारी, सांसद एवं केन्द्रीय सदस्यहरूको राजधानीमा बसेको संयुक्त बैठकले संविधान संशोधनको प्रक्रियामा ढिलासुस्ती देखिएकाले सरकारको नियतमाथि शंका उत्पन्न भएको ठहर गरेको छ। बैठकपछि पार्टी अध्यक्ष महन्त ठाकुरले जारी गरेको विज्ञप्तिमा संविधान संशोधन प्रक्रिया प्रारम्भ गर्न सरकारसँग माग गरिएको छ। यस्तै तमलोपाले प्रस्तावित पुनर्संरचना विभेदकारी भएको ठहर गरेको छ। विज्ञप्तिमा पुनर्संरचनामा स्थानीय तहको संख्या तराई मधेसमा कुल संख्याको मात्र 30% रहेकाले षड्यन्त्रपूर्ण भएको भनिएको छ।
खाद्य संस्थान मार्फत सुदूरपश्चिमका विभिन्न जिल्लामा वितरण गर्ने चामल ठेकेदारको लापरवाहीका कारण यो वर्ष अझै पुग्न सकेको छैन। दाङ, सुर्खेत, नेपालगञ्ज लगायतका स्थानबाट सुदूरपश्चिमका विभिन्न जिल्लामा चामल ढुवानी गर्ने ठेक्का पाएको ठेकेदार कम्पनी इन्द्रदीप कन्स्ट्रक्सनले ढुवानीमा ढिलाइ गर्दा आगामी तिहारसम्ममा पनि चामल पुग्नेमा आशंका छ। सरकारले खाद्य संस्थान मार्फत ती स्थानमा चामल पुर्याई सर्वसाधारणलाई वितरण गर्दै आएको छ। ठेकेदार कम्पनीसँग ढुवानी सम्झौता भइसके पनि हालसम्म कुनै पनि स्थानमा चामल नपुर्याइएको खाद्य संस्थान शाखा कार्यालय डोल्पाका प्रमुख हरिप्रसाद जोशीले बताउनुभयो।
स्याङ्जाको पुतली बजार नगरपालिका स्थित सबस्टेशनमा समस्या देखिएपछि 2 दिन यता जिल्लामा विद्युत आपूर्ति बन्द भएको छ। वडा नम्बर 4 बाँडखोला स्थित सबस्टेशनको उपकरणमा समस्या देखिएपछि जिल्लाका उद्योग तथा कल कारखाना, सरकारी कार्यालयको कामकाज ठप्प भएका छन् भने सर्वसाधारण समस्यामा परेका छन्। विद्युत प्राधिकरण शाखाले सोमबारदेखि नै मर्मत कार्य सुरु गरेको बताए तापनि हालसम्म बिजुली आपूर्ति भएको छैन। सबस्टेशनको 4वटै मिटरमा समस्या देखिएकाले मर्मत कार्यमा ढिलाइ भइरहेको प्राधिकरणले जनाएको छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
धनकुटा डायरीमा रमेश चन्द्र अधिकारीको नमस्कार। धनकुटा सदरमुकाममा चोरीका घटना बढ्न थालेपछि स्थानीयवासी आफै गस्ती गर्न थालेका छन्। धनकुटा नगरपालिका कार्यालयबाट कम्प्युटर, नगद सहित विभिन्न सामग्री चोरी भएको कार्यकारी अधिकृत तीर्थप्रसाद धितालले बताउनुभयो। यसैगरी सदरमुकाम स्थित गोकर्णेश्वर बाल मन्दिर उच्च माविमा पनि कम्प्युटर, राउटर लगायतका सामग्री चोरी भएको छ। विगत एक महिना यता सदरमुकाम आसपासका क्षेत्रबाट दर्जनौं चोरीका घटना भइसकेका छन्। सुरक्षाका लागि प्रहरीलाई गुहारे पनि चोरी बढ्दै गएपछि स्थानीयवासीले आफै गस्ती गर्न थालेको जनाएका छन्। धनकुटामा दशकपछि पुनः रंगमञ्चका गतिविधि बढ्न थालेका छ। दशक अघिसम्म वरिष्ठ नाट्यकर्मी अशेष मल्लसहित जेबी घले, स्वर्गीय उपेन्द्र दुखी, स्वर्गीय हरिदास खेवा लगायतले रंगमञ्चका गतिविधि गरे पनि त्यसपछिका समय गतिविधि शून्य थियो। लामो रिक्ततापछि पुनः स्थानीय मातृभूमि रंगमञ्चमा आबद्ध युवा जमातले जिल्लामा नाटक मञ्चनका क्रियाकलापलाई सक्रिय बनाएका छन्। सुन्तलाका लागि लोकप्रिय धनकुटाको पहिचान दिलाउने उद्देश्यले सदरमुकाम स्थित माथिल्लो कोप्चे बजारवासीले आफ्ना घरमा सुन्तले रङले रंगाउने अभियान नै थालेका छन्। करिब 100 घरमा रङ लगाइसकिएको माथिल्लो कोप्चे टोल बस्ती संगठनका अध्यक्ष गोविन्द राईले जानकारी दिनुभयो। यो अभियानलाई अन्यत्र पनि विस्तार गर्न आफूहरू सक्रिय रहेको राईको भनाइ छ। पाखरीबास 2 सान्ने स्थित बाल पञ्च माध्यमिक विद्यालयलाई भद्रपुर 6 झापाका गणेश बहादुर बरुवालले 10 लाख रुपियाँ बराबरको जग्गा निशुल्क उपलब्ध गराउनु भएको छ। पुर्ख्यौली घर सान्ने भएका बरुवालले अध्ययन गरेको विद्यालयका लागि 10 आना जग्गा दान दिएको शिक्षक भरत मोहन अधिकारीले जानकारी दिनुभयो। पूर्वी पहाडी जिल्लामा कमै मात्र खेलिने क्रिकेट खेलप्रति धनकुटाका खेलाडी भने आकर्षित बन्न थालेका छन्। दिनौं जसो क्रिकेटको अभ्यास हुने गरेको नेपाल क्रिकेट संघ धनकुटाका अध्यक्ष नारायण विश्वकर्माले बताउनुभयो। पछिल्लो समय क्रिकेटको प्रतिस्पर्धा समेत हुने गरेपछि व्यावसायिक खेलाडी उत्पादन हुने क्रम बढेको छ। तर क्रिकेटका लागि उपयुक्त खेल मैदानको अभाव रहेकाले यसको प्रवर्धनका लागि सम्बन्धित निकायको चासो जान जरुरी रहेको खेल प्रेमीहरूको भनाइ छ। हवस् त धनकुटा डायरी आज यति नै। रमेश चन्द्र अधिकारीलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार। उद्योग मन्त्री नवेन्द्र राज जोशीले मुलुकका विभिन्न क्षेत्रमा निर्माण गर्न लागि विशेष आर्थिक क्षेत्र सेजको पूर्वाधार निर्माणमा चिनिया सहयोगका लागि आग्रह गर्नुभएको छ। चीनका उद्योग वाणिज्य तथा प्रशासन मन्त्री झाङ माओसँग उद्योग मन्त्रालयमा आज भएको भेटवार्तामा मन्त्री जोशीले यस्तो आग्रह गर्नुभएको हो। सो क्रममा मन्त्री जोशीले कानूनी व्यवस्था गरेर लगानी संरक्षण गर्न उद्योग मन्त्रालय लागि परेको भन्दै सेज तथा औद्योगिक व्यवसाय प्रवर्धन सम्बन्धी ऐन संसदबाट पारित गरी कार्यान्वयनमा ल्याउने चरणमा रहेको जानकारी गराउनु भएको थियो। भेटमा चीनका मन्त्री झाङले नेपालमा लगानी गर्न चिनिया लगानीकर्ता इच्छुक रहेको बताउँदै त्यसका लागि लगानी संरक्षण सुनिश्चितताका विषयमा जिज्ञासा राख्नु भएको थियो।
सेयर कारोबार मापक नेप्से परिसूचक घट्ने क्रमले आज पनि निरन्तरता पाएको छ। बजार परिसूचक आज 4.84 अङ्कले ह्रास आई 1787.89 अङ्कमा पुगेको छ। यो अघिल्लो दिनको तुलनामा 0.27% कम हो। कारोबार भएका 8 कम्पनी समूह मध्ये होटल बाहेक अरू सबै समूह ओह्रालो लागेकाले नेप्सेमा गिरावट आएको हो। आज 56,46,02,979 रुपैयाँ बराबरका सेयर कारोबार भएका छन्। दिनभरिमा 121वटा कम्पनीका 8,50,234 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। इराकको मोसुल सहरलाई इस्लामिक अतिवादी समूह आइएसबाट स्वतन्त्र बनाउने सरकारी सुरक्षा फौजको प्रयास जारी रहँदा हजारौं सर्वसाधारण त्यहाँबाट भागेर सिरिया पुगेका छन्। पछिल्लो 10 दिनमा करिब 5000 जना सीमापार सिरिया पुगेका हुन्। गत सोमबार सरकारी सुरक्षा फौजले मोसुलमा IS विरुद्ध पुनः आक्रमण थालेपछि हिजो एकै दिन 900 जना देश छोडेर भागेको बीबीसीले उल्लेख गरेको छ। उनीहरू सिरियाको अल होल शरणार्थी क्याम्पमा पुगेका छन्। करिब 15 लाखको बसोबास रहेको मोसुलमा 5000 भन्दा बढी आइएसका लडाकु रहेको अनुमान गरिएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। सरकारले महिला विश्वकपको एसियाली छनौटमा उपविजेता बनेको नेपाली महिला क्रिकेट टोलीका सदस्यलाई जनही 25,000 रुपैयाँ दिने घोषणा गरेको छ। हङकङमा भएको छनौट प्रतियोगितामा उपविजेता बन्दै एसिया कपका लागि छनौट भएको महिला क्रिकेट टोलीका सदस्यलाई खेलकुद मन्त्रालयले प्रोत्साहन स्वरूप तत्काल 25,000 रुपैयाँ दिने घोषणा गरेको हो। महिला क्रिकेट टोलीलाई आज मन्त्रालयमा स्वागत गर्दै खेलकुद मन्त्री दलजित श्रीपाईले सरकारबाट थप पुरस्कार र सम्मान उपलब्ध गराउने बताउनुभयो। तत्काल प्रोत्साहन स्वरूप जनही 25,000 रुपैयाँ दिने घोषणा गर्दै उहाँले उचित पुरस्कार रकमको व्यवस्था गर्न राष्ट्रिय खेलकुद परिषदका पदाधिकारीलाई निर्देशन समेत दिनुभएको छ।
लक्ष्मी हुण्डाई मनाङ मर्स्याङदी क्लब र झापा रम्फम झापा 11 चितवनमा जारी विकास रनिङ सिल्ड अन्तर्राष्ट्रिय आमन्त्रण फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। नारायणगढको क्याम्पाचोरमा आज भएको खेलमा मनाङले भारतको युनाइटेड सिवान र झापाले विभागीय टिम पुलिसलाई पराजित गर्दै अन्तिम 8मा स्थान पक्का गरेका हुन्। पहिलो खेलमा मनाङले भारतको युनाइटेड सिवान क्लबलाई 4-1 गोल अन्तरले पराजित गर्यो। मनाङको जितमा नाइजेरियन खेलाडी ओलावाले अफिसले 2 तथा विमल बस्नेत र साजन महर्जनले 1-1 गोल गरे। आज भएको दोस्रो खेलमा झापाले पुलिसलाई 3-2 गोल अन्तरले हरायो। झापाले कप्तान विकास राईको गोलबाट खेलमा अग्रता लिए पनि पुलिसका निरकुमार राईले खेल बराबरीमा ल्याएका थिए। प्रशान्त मगरको गोलबाट खेलमा फर्किएको झापाका लागि तेस्रो गोल 66औं मिनटमा विकास लिम्बुले गरे। जुमानु राईले 76औं मिनटमा गोल गर्दै पुलिसलाई खेलमा फर्काउने प्रयास सफल हुन सकेन। प्रतियोगिता अन्तर्गत भोलि मोरङ फुटबल क्लब र भारतको एपेक्स फुटबल क्लब बीच प्रतिस्पर्धा हुनेछ। हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 8 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी साजना र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार।